सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, आजको बालबालिकासँग मेयर कार्यक्रमको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी झापा जिल्लाको गौरादह नगरपालिकामा छौँ। गौरादह नगरपालिकाका करिब 200 बालबालिकाको उपस्थितिमा यस नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शिक्षा समितिका प्रतिनिधिज्यूहरू, सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू लगायतको उपस्थितिमा आज हामी यो कार्यक्रम गर्दैछौँ। आजको कार्यक्रमलाई सुरु गर्नु अघि आमन्त्रण गरौँ यस गौरादह नगरपालिकाका मेयर छत्रपति सुवेदीज्यूलाई। स्वागत छ मेयर साहब। त्यसैगरी आजको कार्यक्रममा गौरादह नगरपालिकाकी उपमेयर जलवर्षा राजवंशीज्यूलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। त्यसैगरी आजको कार्यक्रममा गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवडाज्यूलाई म हार्दिक स्वागत गर्दछु। त्यसैगरी आजको कार्यक्रममा हामीसँग वडा नम्बर 1बाट नगेन्द्र भण्डारी वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 2 का वडा अध्यक्ष गोपाल प्रसाद कोइरालाज्यूलाई म हार्दिक स्वागत गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष दिलीप कुमार भण्डारीज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गामणि बस्नेतज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ खनालज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसैगरी आजको कार्यक्रममा शिक्षा शाखाका प्रमुख हुनुहुन्छ विदुर आचार्यज्यू, यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। शिक्षा शाखाका देवी रमण दाहालज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यपालिका सदस्यज्यूहरू, शिक्षा समिति सदस्यज्यूहरू, स्वास्थ्य शाखा प्रमुख परशुराम भट्टराईज्यू, त्यसैगरी इन्जिनियर गोपाल भण्डारीज्यू, महिला बालबालिका शाखा प्रमुख कविता तुम्बापो हुनुहुन्छ। यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत पनि गर्छु। तपाईँ उपस्थित 200 भन्दा बढी बालबालिका, गौरादहका बालबालिका भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत गर्दछु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्ग पनि फिक्का लाग्छ आफ्नो मातृभूमि सम्झिएपछि, स्वर्ग पनि फिक्का लाग्छ आफ्नो मातृभूमि सम्झिएपछि। झुकेन कहिल्यै मेरो मातृभूमि, झुक्यो यो सारा विश्व संसार। यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, झापाको केचनकवल अनि धनुषाको मुसहर्नियादेखि सगरमाथाको टुप्पोसम्म, जहाँ महाकाली पारी चाँदनी र दोधरा अनि हिमाल पारी मनाङ र मुस्ताङको रमणीयता सँगै नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर समेटिएको विश्वको पूर्वी कुनामा रहेको शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको मेरो मातृभूमि नेपाल, शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको मेरो मातृभूमि नेपाल। च्याब्रुङको तालमा डम्फु नाचेको, सोरठी घाटु र रोधी घरमा उनिएको, सोही ढोले सोही ताल बोकी हिँड्ने मेरो मातृभूमि, सोही ढोले सोही ताल बोकी हिँड्ने मेरो मातृभूमि। माघीमा उनिएको, गाई जात्रामा बेरिएको, तमु लोसार ग्याल्पो लोसार हुँदै महापूजामा समेटिएको, सयौँ संस्कृति अँगालोमा बेरेर हिँड्न सक्ने मेरो मातृभूमि, सयौँ संस्कृति अँगालोमा बेरेर हिँड्न सक्ने मेरो मातृभूमि। नेपाली हुँ नेपालकै चिसो पानी पिउँछु, नेपाली हुँ नेपालकै चिसो पानी पिउँछु, यार्सा गुम्बा जटामसी सेवन गरी जिउँछु, यार्सा गुम्बा जटामसी सेवन गरी जिउँछु। अन्न भण्डार तराई भन्छ सारा मुलुक पाल्छु, अन्न भण्डार तराई भन्छ सारा मुलुक पाल्छु, पौडा गर्छु उद्योगी हुँ पसिना यहीँ गाल्छु, पौडा गर्छु उद्योगी हुँ पसिना यहीँ गाल्छु। त्यसैले म प्रशंसा गर्छु मेरो मातृभूमि भनी, त्यसैले म गर्व ठान्छु मेरो अस्तित्व हो भनी, अझै विकास हुन्छ भनी सपना बोकी हिँड्ने मेरो मातृभूमि, अझै विकास हुन्छ भनी सपना बोकी हिँड्ने मेरो मातृभूमि। धन्यवाद।
धेरै धेरै धन्यवाद। देशीका खतिवडाको असाध्यै राम्रो कविता प्रस्तुत गर्नुभयो। राष्ट्रप्रेम, प्रकृति, भूगोल, हाम्रा रहनसहनलाई कति मिठो गरी मिहिन ढङ्गले उहाँले उतार्नु भएको छ कवितामा। सर्वप्रथम आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मेयरज्यूको विषयमा थोरै सोध्न मन लागेको छ, सोधौँ? तपाईँहरूभन्दा अगाडि म सोधौँ? मेयरज्यू, सर्वप्रथम त यहाँलाई स्वागत छ कार्यक्रममा। बाल्यकाल पक्कै पनि अहिले जस्तो यस्तो विद्यालय अथवा यसरी कार्यक्रम गर्ने अवस्था, यसरी त्यति बेलाका प्रशासकहरूसँग बोल्ने अवस्था त पक्कै थिएन होला। आज र हिजोलाई कसरी स्मरण गर्नुहुन्छ?
काठमा धुलो राखेर छेस्काले लेखेर कख पढेको, एबिसिडी पढेको हौँ हामीहरू। यो अवस्था त्यतिखेर हामीलाई बस्ने बेन्ची पनि हुँदैन थियो, विद्यालय पनि हुँदैन थियो। हामीले चौरमा बसेर पढ्नु पर्थ्यो, रुखा फेदामा बसेर पढ्नु पर्थ्यो। त्यो अवस्थाबाट हामीले बिस्तारै बिस्तारै प्रगति गर्दै अहिले विद्यालय भवनहरू भएको छ, बस्ने बेन्चहरू भएको छ, बोल्न पाउने अधिकार प्राप्त भएको छ। हामीहरूले राजनीति सुरु गर्दाखेरि पनि बोल्न पाइँदैन थियो, कुरा राख्न पाएका छौँ, सरकारसँग राख्न पाएका छौँ। त्यो अवस्थाहरू र पहिलाको र अहिलेको अवस्थामा धेरै अन्तर छ।
हुन्छ, मेयर साहबसँग फेरि पनि हामी आउँछौँ। उपमेयरज्यूको प्राथमिकता चाहिँ के छन् बालबालिकाहरूमा? उहाँहरू चाहिँ कार्यपालिका बस्दै गर्दा अथवा नगरसभा भइरहँदा योजना बनाउँदै गर्दा, किनभने योजना कार्यक्रम तर्जुमा समितिको नेतृत्व पनि तपाईँले गर्नुहुन्छ, बालबालिका चाहिँ कतिको प्राथमिकतामा पर्ने गरेका छन्?
तीन तहको सरकार मध्येमा स्थानीय सरकार सबैभन्दा नजिकको सरकार, त्यसैले पहिलो अरू पालिकाभन्दा अरू क्षेत्रको बालबालिकाभन्दा धेरै पछि पर्नु भएको छ आर्थिक हिसाबले, भौगोलिक हिसाबले र समुदायको हिसाबले। त्यसैले हामीले कार्ययोजना बनाउँदै गर्दाखेरि यहाँहरूले जुन संविधानले व्यवस्था गरेको हक अधिकारसँग जोडिएर हामीले उहाँहरूले पढ्न लेख्न अनि त्यसपछि उहाँहरूले एउटा हरेक बालबालिकाले पाउने अधिकारलाई सुनिश्चित गरेर जानुपर्छ भनेर हामीले त्यस आधारमा हामी टेकेर काम गरिरहेका छौँ।
हस्, धन्यवाद उपमेयरज्यूलाई। म फेरि पनि आउँछु। म प्रमुख प्रशासकीयज्यूसँग थोरै कुरा गर्न चाहेँ। प्रमुख प्रशासकीयज्यूलाई हामी बोलीचालीमा अलि सहज पनि हुँदो रहेछ, हाकिम साहब भन्छौँ। तपाईँ जस्तो हाकिम साहब चाहिँ बन्नका लागि के गर्ने, बालबालिकाहरूले के के कुरामा ध्यान दिनुपर्ने रहेछ र के गर्न हुँदो रहेनछ?
सबैभन्दा पहिलो कुरो त आफ्नो अध्ययनलाई पूर्ण बनाउनु पर्यो। स्नातक तहको परीक्षामा सफल भइसक्नुपर्छ, त्यस पछाडि मात्रै यो निजामती सेवाको अधिकृत स्तरको तहमा प्रवेश गर्नका लागि योग्यता पुग्छ। त्यस पछाडि शैक्षिक योग्यता विश्वविद्यालयको शैक्षिक योग्यताले मात्र हुँदैन, त्योभन्दा बाहिर गएर लोकसेवा आयोगले डिजाइन गरेको करिकुलममा बसेर निरन्तरको अध्ययनमा लागि भने नेतृत्व तहमा पुग्नलाई मार्ग प्रशस्त हुन्छ।
अहिलेसम्म जस्तो गौरादह यति लामो बसाइ भयो, बालबालिकाहरू भेट्न आउनु भएको छ कि छैन, अथवा तपाईँहरू भेट्न जानुभएको छ कि छैन?
बालबालिका भन्दा पनि युवा साथीहरू चाहिँ विशेष गरी खेल क्षेत्रको सन्दर्भमा हामीसँग आइपुग्नुहुन्छ र विद्यालयका बालबालिकाहरूसँग चाहिँ हामी पुग्ने गरेका छौँ। शिक्षा क्षेत्रमा गुणस्तर हासिल गर्नुपर्छ, यसको नतिजा चाहिँ पहिलेको भन्दा सुधार हुनपर्छ भन्ने सन्दर्भमा हामीले एउटा कार्यक्रम नै तय गरेर यसरी पुग्ने गरेका छौँ।
धेरै धेरै धन्यवाद दिन्छु। म अरू केही प्रश्नहरू, एक दुईवटा प्रश्न आउन्जेल हाकिम साहबलाई बसिदिनु हुन पनि म अनुरोध गर्दछु। हामीसँग वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूका कुरा पनि सुन्नुहुन्छ। अब पहिलो प्रश्न म लिन्छु, कसले सोध्नुहुन्छ?
हामीले धुम्रपान नियन्त्रण गर्नका लागि बेला बेलामा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। स्कुल वरिपरि धुम्रपान बिक्री भइरहेको छ। हामी लगायत हाम्रो स्कुलको टिमले सकेनौँ त्यो धुम्रपान नियन्त्रण गर्न।
त्यो धुम्रपान नियन्त्रण गर्नका लागि तपाईँहरूको प्रयास पहिला सुनौ न।
स्कुल बाहिर बेला बेलामा हामीले नारा लगाइराखेका हुन्छौँ, गुड्का मधु सेवन गर्ने ए मेरा साथी, गुड्का मधु सेवन गर्ने ए मेरा साथी, यहाँ बस्ने रहर हुँदा हुँदै पुगेला नि माथि, यहाँ बस्ने रहर हुँदा हुँदै पुगेला नि माथि। हामी बाहिर खाजा खान जान्छौँ तर ती धुवाँ र धुलो अरूले खाएको हामीले खाएर आउँछौँ। त्यसैले अब यो धुम्रपान नियन्त्रण गरिदिनु पर्यो। जिम्मेवारी म हजुरहरूलाई सुम्पिन्छु। हस् त, धन्यवाद।
हस्, एकदम धेरै राम्रो प्रश्न गर्नुभयो।
यसलाई स्वीकार्नुपर्छ। चारवटा विद्यालय छन् हाम्रो वडामा। एउटा विद्यालयमा स्थानीयहरूले नै अलि अराजक ढङ्गले गरिरहनु भएको छ र त्यसलाई पनि उहाँहरू नियमनमा आउनु भएन भने हामी कारवाहीमा लान्छौँ।
हस्, एकदम धन्यवाद सर।
हस्, धन्यवाद।
म यो विषयलाई सम्बोधन पनि गर्दै र आजको कार्यक्रमबाट म विदाई पनि गर्न चाहन्छु प्रमुख प्रशासक अधिकृतज्यूलाई।
विद्यालयको प्राङ्गणभित्रै छ। हामीले पटक पटक पत्राचार गरेका छौँ त्यस्तो खालको चाहिँ व्यवस्था अन्त्य गर्न भनेर, त्यो सम्बोधन हुन सकेका छैन।
त्यो उहाँले टेर्नु भएन होइन हाकिम साहब?
मैले उहाँहरूले हामीले अनुरोध गरेको विषयलाई अहिलेसम्म कार्यान्वयन गर्नुभएको छैन। अनुरोध गर्दाखेरि नहुने विषय भनेपछि अलिकति कारबाहीको दायरामा अब ल्याउनुपर्छ भन्ने सन्दर्भमा हामी अगाडि बढ्दैछौँ। मेरो तपाईँहरू मार्फत गौरादहभित्रका सबै विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध हो भने तपाईँहरूको शिक्षा प्राप्त गर्ने अधिकार पूर्ण रूपमा कार्यान्वयन गराउने पहिलो प्रयास तपाईँहरूबाट हुनपर्छ। तपाईँहरूले प्रयत्न गर्नुपर्छ। तपाईँहरूको शिक्षामा गुणस्तर हासिल गर्नका लागि नगरपालिकाले विभिन्न खालका कार्यक्रमहरू अगाडि सारेको छ। ती कार्यक्रमहरू हामी कर्मचारी नेतृत्वको हैसियतले मैले ती कार्यक्रमहरू पूर्ण रूपमा कार्यान्वयन गर्न यहाँहरू माझमा प्रतिबद्धता व्यक्त गर्दछु। यति भन्दै म आज यहाँहरू माझबाट बिदा हुन अनुमति चाहन्छु।
हुन्छ हुन्छ।
हस्, धन्यवाद।
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद दिँदै मलाई विदाई गरौँ। अब म अघिको प्रश्न उहाँको थियो, यो उहाँले हाम्रो तर्फबाट बुताबाट भएन भनेर नगरपालिकालाई जिम्मा दिनुभएको छ यो सुर्तीमुक्त गराउनको लागि। मेयरज्यूको कमिटमेन्ट के छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
विशेष गरेर विद्यालयको वरिपरि चुरोट, गुड्का र लागु पदार्थसँग सम्बन्धित कुनै पनि चिजहरू बिक्री वितरण गर्न पाइँदैन। सूचना दिने हो, हटाएन भने हामी नगरपालिकाले हाम्रो चाहिँ प्रशासनिक कारबाही अगाडि बढाउँछ, जरिमाना पनि गर्छ र त्यस्ता पसलहरूलाई हामी नियन्त्रणमा लिन्छौँ। साथसाथै यो धुम्रपान गर्ने, खैनी खाने त्यस्ता छन् बालबालिकाले त्यो पनि बताउनु पर्यो। कुन विद्यालयमा टिचरहरूले पनि कहिलेकाहीँ खैनी खाएर अर्कातिर पिचेको थुकेको भन्ने कुरा पनि आइराखेको छ, त्यस्तो छ भने पनि बताउनु पर्ने हुन्छ, हामीलाई सूचना दिनुपर्ने हुन्छ, हामी त्यसलाई कारवाही गर्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद मेयरज्यूलाई यो कमिटमेन्टलाई। विद्यालयभित्रै त्यस्तो अवस्था छ कि छैन त्यो चाहिँ जानकारी गराइदिनुहोस् त। छ?
हाम्रो स्कुलमा गुड्का खाएर टोइलेटमा फ्याल्नुहुन्छ सरहरूले। क्लासको बिचमै पढाउँदा पढाउँदै के मुड चल्छ बाहिर गएर आउनुहुन्छ, मुखबाट पनि गन्ध गनाउँछ र खैनी, गुड्का, भोला, जाँड रक्सीहरू त्यस्तै त्यस्तै।
के खाएको जस्तो गन्ध आउँछ मुखबाट? जाँड रक्सी पनि खानुहुन्छ?
हो सर।
स्कुल टाइममा खानुहुन्छ?
हो।
होइन, स्कुल टाइममा कक्षामा पढाउने समयमा बिहान 10 देखि 4 बजेको समयको बिचमा पनि शिक्षकहरू रक्सी खानुहुन्छ?
हो सर।
अनि यो कुरा तपाईँले कसैलाई भन्नुभएको छैन अहिलेसम्म?
छैन।
आज पहिलोचोटि भन्दै हुनुहुन्छ।
कहिलेकाहीँ खानुहुन्छ तर खाएपछि पुरै।
ए, एकदमै दुःख लाग्यो यो सुन्दाखेरि र पक्कै पीडाबोध पनि भयो। त्यस्तो शिक्षकलाई के गर्नु पर्यो? तपाईँको माग के छ एज अ स्टुडेन्ट?
व्यवस्था गर्नुपऱ्यो।
त्यसलाई सुध्रिने मौका दिने हो। अब सुध्रिने मौका दिए पनि सुध्रेन भने त्यसलाई चाहिँ सेवाबाट हटाउनु नै पर्छ, हटाउने कारबाही अगाडि बढिन्छ।
हस्, धन्यवाद मेयरज्यू यहाँलाई।
एसईई दिने विद्यार्थीहरूलाई निरन्तर अध्ययन गराउने शिक्षकहरूलाई एसईई नजिकिएपछि शिक्षक सरुवा किन गराएको होला? र हामी जनता माविका विद्यार्थीहरूलाई यसबारे जिज्ञासा भएर नगरपालिकामा निवेदनसहित हजुरलाई भेट्न आउँदा हजुरले हाम्रो निवेदन नपढी किन फ्याँकिदिनु भएको? के हामीले जिज्ञासा राख्न नपाउने हो र? के हाम्रो जिज्ञासा गलत थियो र? के हामीले हाम्रो पढाइको चिन्ता लागेर शिक्षक सरुवाबारे नगरपालिकामा जिज्ञासा लिएर आउँदा हामी गलत भयौँ र? यो प्रश्नको उत्तर छ हजुरसँग?
हस्, धन्यवाद तपाईँलाई। त्यसरी फालिदिनु भयो हो र मेयर साहब कि राख्दाखेरि पर पुग्या हो?
अब म त्यो कानुनको विपरीत हुन्छ, कानुन विपरीत चाहिँ उहाँहरू निवेदन लिएर चाहिँ दबाब सिर्जना गर्न आउँथ्यो, तपाईँको निवेदन हुन्छ तपाईँ जानुहोस्, यो चाहिँ हुँदै हुँदैन भनेर मैले पठाइदिएको हो। र त्यसरी गर्नु पनि होइन, त्यो चाहिँ उहाँहरूलाई उचालेर कसैले पठाएको हो कि जस्तो पनि लागेको छ, किनभने त्यो त्यही शिक्षकले जसको सरुवा भएको थियो त्यसैले उचालेर चाहिँ मेयर कहाँ गएर चाहिँ यो निवेदन दियो भनेर पठाए जस्तो लाग्यो। त्यसरी उचालेर पनि आउनु हुँदैन, किनभने सिस्टम हुन्छ। विद्यार्थीहरूले भन्ने भनेको आफ्नो हेडमास्टरलाई हो, हेडमास्टर आउने हो, हेडमास्टर आएन भने त्यस व्यवस्थापन समितिको अध्यक्ष हो, त्यस पछाडि आउने मेयरका त लास्टमा त व्यवस्थापन समिति आउनुपर्ने हो नि। विद्यार्थी नै उचालेर चाहिँ विद्यार्थीका दुई चारजना उसमा गएर चाहिँ मेयरको कक्षमा आएर निवेदन दिएर शिक्षक सरुवा हुँदैन भन्दाखेरि त्यसको प्रतिवाद उहाँहरूलाई चाहिँ यो तपाईँहरूको कुरा ठिक छैन, तपाईँहरू निक्लेर जानुहोस् भन्दै मैले त्यो भन्नु पनि पर्ने हुन्छ र त्यो कारण चाहिँ त्यो हो।
एउटा प्रतिभा, एकजना बहिनीको प्रतिभा हामी हेरौँ। आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ रेशमा लिम्बूलाई म अगाडि आइदिन अनुरोध गर्दछु।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। जति हेऱ्यो हेरो लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
म गोल्डन सनराइजमा पढ्दा वा म सानैदेखि संस्थागत विद्यालयमै पढेको, संस्थागत विद्यालयमा पढ्दा आजसम्म कोही पनि नगरको प्रतिनिधि, विशेष गरी शिक्षा युवा तथा खेलकुद शाखाको कोही पनि प्रतिनिधि संस्थागत विद्यालयमा आएर त्यो संस्थागत विद्यालयको अनुगमन गर्नुभएको मैले आजसम्म चाहिँ देखेको छुइनँ। अब यहाँ मेरो प्रश्न के हो भन्दाखेरि, के तपाईँहरूलाई संस्थागत विद्यालय यति सक्षम छ, यहाँसम्म कि सामुदायिक विद्यालयभन्दा सक्षम छ, त्यही भएर हामीले आउनु पर्दैन जस्तो लाग्छ कि तपाईँहरूलाई? तपाईँहरूले चाहिँ यो अलिकति 10मा पनि 4 जिपिए एमिनेन्ट कञ्चनजङ्घा जस्तो संस्थागत विद्यालयबाटै आएको हो, त्यही भएर पनि त्यो अलिकति ईर्ष्या जस्तो भावना उत्पन्न भएको हो कि के हो यहाँ?
ए हुन्छ, ठिक छ।
सबै क्याम्पसहरू गएर शैक्षिक संस्थाहरू 59वटा शैक्षिक संस्थाहरू छन्। हामी परीक्षाको समयमा चाहिँ ती विद्यालयहरूमा पुगेको अवस्था छ र त्यहाँदेखि बाहेक चाहिँ हामी सामुदायिक विद्यालयमा पनि जति जानुपर्ने हो सामुदायिक विद्यालयमा पनि पुगिरहेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि भाइले उठाएको एकदम प्रश्न चाहिँ हाम्रो जनशक्ति पनि अलिकति हामी शिक्षा युवा तथा खेलकुद शाखामा हामी अब जनशक्ति पनि हामी पर्याप्त मात्रामा नभएको पनि हो जस्तो लाग्छ मलाई।
हाम्रो गौरादह नगरपालिकाको वितरणमुखी बजेट अनुसार विभिन्न तालिमहरू आयोजना गरिने गरिन्छ। हो, त्यो ठिक हो, तर ती कार्यक्रमहरू लक्षित वर्गसम्म पुगे त आजभोलि त कता कता ती तालिमहरू आफन्तवादकै झझल्कोमा पो देखिन थालेका छन् त। जनभावना आजभोलि त्यस्तो आउन थालेका छन्।
तपाईँको प्रश्न अलि तथ्यमा आधारित भएर गर्नुहोस् त।
भर्खरै पञ्चेबाजा सम्बन्धी तालिमहरू पनि भए, जुत्ता चप्पल सिउने तालिमहरू पनि भए, तर त्यस्ता तालिमको उपलब्धि चाहिँ के भयो त? ती तालिमहरूबाट गौरादह नगरपालिकामा कुनै जुत्ता उद्योग खुल्यो? कुनै पञ्चेबाजाको टोली गएर अन्य क्षेत्रमा बाजा बजाएका छन् भने भन्नुहोस् न मेयर साहब।
हामीले जस्तो पञ्चेबाजाको तालिम हामीले विगत 7 नम्बर वडामा तालिम गराएका थियौँ। उहाँहरू अहिले व्यावसायिक रूपमा उदयपुरदेखि विभिन्न जिल्ला जिल्लामा उहाँहरू एउटा व्यवसायिक रूपमा अगाडि बढेर आर्थिक रूपमा पनि सशक्त भएर अगाडि बढिराख्नु भएको छ। र विभिन्न हामीले लघु उद्यम पनि हामीले विभिन्न सिपहरू दिइरहेका छौँ, जस्तो ब्युटी पार्लरको तालिमहरू, ब्युटी पार्लर पनि खोलेर साथीहरू बस्नुभएको छ। अनि हामीले एडभान्स ब्याग बनाउने तालिम 9 नम्बरमा दियौँ। उहाँहरू त व्यवसायी रूपमा नै अगाडि बढिराख्नु भएको छ।
हुन्छ, हजुर, हुन्छ उपमेयरज्यू, धन्यवाद।
हामी घर घर अनुगमन गर्न गइरहेका छौँ। हस्।
हामी विद्यार्थीहरूका निम्ति पनि कुनै पनि तालिम भएको जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म कक्षा 10मा पढ्दैछु सर।
10मा पढ्दै हुनुहुन्छ। कतै तपाईँ पनि विदेश त जानुहुन्न फेरि 12 पछि?
होइन नि, विदेश जाने मेरो कुनै पनि लक्ष्य नै छैन। अझ भन्नुपर्दा मलाई त देशमै बसेर आफ्नो पौरखसँग जीवन जिउने मन छ। मलाई कुनै पनि परदेशीको चरणमा पुरपुरो टेकाउने रहर पनि छैन, त्यो रहर पुरा पनि नहोस्।
हस्, यी म यहीँ गर्छु, यहीँ बस्छु, तर मेरा लागि सिप क्षमता चाहिँ बनाइदियोस् न सरकार भन्नुभएको छ। एकदम खुसी लाग्दो कुरा छ।
सिप विकास तालिम भनेको विद्यार्थीलाई सिप विकास तालिम दिने चाहिँ त्यो होइन, शिक्षा दिने हो। तालिमको चाहिँ उमेर आउँछ, 18 वर्ष पुगेपछि हामीले तालिम दिन सुरु गर्छौँ। र हामी जति पनि सिप विकासका तालिम आयोजना गरेका छौँ त्यो सार्वजनिक सूचना प्रकाशित गरेर 18 वर्षदेखि 35 वर्ष 40 वर्षसम्म उमेरका पुगेका नागरिकहरूले त्यसलाई चाहिँ सहभागी हुनको लागि आह्वान गर्छौँ। आह्वान गरेर आएकोलाई हाम्रो सीमित स्रोत साधनले भ्याएसम्म हामीले तालिमको आयोजना गरेका छौँ। धेरै छन्। गौरादह नगरपालिकामा जुत्ता चप्पलको लघु उद्योग खोलिया छ, अचारको लघु उद्योग खोलिया छ, डल बनाउने लघु उद्योग खोलिया छ, झोलाको लघु उद्योग खोलिया छ, चप्पलको लघु उद्योग खोलिया छ, त्यो ढाका बन्ने लघु उद्योग खोलिया छ। यो सबै हामीले दिएको तालिमबाट उद्योग खोलिएका छन् र हामीले चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ निश्चित थोरै पुँजी पनि पहिला गर्नलाई पनि हामीले उपलब्ध गराएका छौँ। र अहिले त्यसको बिक्री वितरण गर्नलाई हामीहरूले के अरे कोसेली घर निर्माणको लागि पनि यसपालि चाहिँ सूचना आह्वान गरेका छौँ। त्यो चाहिँ उहाँहरूले उत्पादन गरेको चिज पनि त्यहाँ ल्याएर बेच्न सकियोस् भनेर। त्यसरी तर भाइलाई ज्ञान भएन होला, 50 जना युवाहरूलाई चाहिँ आइटीको तालिम दिएर घर बसी बसी, अस्ति त्यसो भन्दा गगन थापाले उहाँ किर्तिपुरको डाँडाभन्दा धेरै चाहिँ आलोचना भाइरल भयो, तर वास्तवमा त्यो यहीँ बसी बसी अमेरिकाको काम गर्न पाइन्छ, घरमा बसी बसी म डाँडा जानु त भन्दिनँ, ल्यापटप किन्ने पैसा पनि दिन्छौँ हामी, तालिम पनि उपलब्ध गराउँछौँ। त्यो चाहिँ छनौट गरेर अब यो आगामी वर्षदेखि हामीले सुरु गर्छौँ। र हामीहरूको चाहिँ लगभग लगभग चाहिँ नेपालको चाहिँ एउटा चाहिँ यो चाहिँ सुरक्षण कर्जा सुरक्षण कोषसँग हाम्रो चाहिँ एमयु हुनेवाला छ।
हामी सम्पूर्णले शिक्षा नै विद्यार्थीलाई चाहिन्छ भनेर भनिरहेका हुन्छौँ। शिक्षा साथसाथै खेलकुद, अरू वक्तृत्व कला, क्विज कन्टेस्ट, कविता गोष्ठी लगायतका कम्पिटिसन पनि हामीलाई चाहिन्छ भन्ने मेरो धारणा छ। आज म 10 कक्षासम्म आइपुग्दाखेरि अनेकौँ 7-8वटा प्रतियोगितामा भाग लिएको छु, तर पनि अहिलेसम्म नगरपालिकाले यस्तो कुरामा रुचि राखेको भन्ने मैले अवश्य पनि पाएको छुइनँ। यस्तो कुरामा बजेट छुट्याएको छैन महोदय। हामी विद्यार्थी आफू सक्दो प्रयास गरेर आफ्नो क्षमता प्रस्फुटन गर्नका लागि जान्छौँ, तर अन्त्यमा प्राइज भन्ने केही पनि हुँदैन। त्यसले हाम्रो आत्मबल त अवश्य पनि बढाउँछ नि। त्यस्तो कुराको बारेमा नगरपालिकाले पनि जाँच गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। बाल बालिकाका लागि चाहिँ खासै कार्यक्रमहरू, वक्तृत्व कला, क्षमता विकास, सिप विकासका खासै कार्यक्रमहरू गर्नुहुन्न भन्ने एउटा गुनासो छ, केही गर्नु भएको छ भने सुनाइदिनुहोस् न।
हामीले विद्यालयमा गर्दै नगरेको भन्ने चाहिँ होइन, तर विद्यार्थीले अपेक्षा गरे जति चाहिँ हामीले दिन नसकेको चाहिँ पक्कै हो। हामीले एक नम्बरका सबै विद्यालयहरूमा केही समय अगाडि वडाको तर्फबाट सेनिटरी प्याडहरू, मन्टेसरीका सामग्रीहरू पनि हामीले दिएका थियौँ। गत साल मात्रै बाल क्लब हामीले गठन गरेका छौँ। बाल क्लबबाट जनता माध्यमिक विद्यालयमै बाल क्लबले आयोजना गरेर हामीले एउटा वक्तित्व कला कार्यक्रम पनि हामीले गरेका छौँ। म आफू पनि उपस्थित भएका छौँ र यो कार्यक्रमबाट विद्यार्थीहरूले जे अपेक्षा गर्नुभएको छ योबाट हामीले अलिकति ध्यान आकर्षण भएको छ। आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई हामी जोड्नेछौँ।
मेरोमा 5वटा विद्यालय छन्, सरकारी विद्यालयहरू। सरकारी 5वटा विद्यालयहरूमा हामीले चाहिँ हरेक वर्ष 1-1 लाख रुपियाँ अनुदान दिने गरेका थियौँ। अघिल्लो आर्थिक वर्षमा हुन सकेन। यो चालु आर्थिक वर्षमा पनि बालकक्षा व्यवस्थापनका निमित्त भनेर 60-60 हजार रुपियाँ प्रत्येक विद्यालयमा हामीले दिएका छौँ। र बालबालिकाहरूको प्रतिभा पहिचानका निमित्त अथवा बालबालिकाहरूको बहुआयामिक क्षमता प्रस्फुटन गर्नको निमित्त नगरपालिकाले र सँगसँगै वडाले पनि हामीले जस्तो स्काउट शिक्षा प्रोत्साहन कार्यक्रम राखेका छौँ। स्काउट शिक्षा अन्तर्गत चाहिँ बालबालिकाहरूलाई अब स्काउटसँग सम्बन्धित कार्यक्रमहरू गराइन्छ। आफ्नो सीमित स्रोत र साधनका बावजुद सबै कार्यक्रम एकै वर्ष गर्न नसके पनि क्रमिक रूपमा गर्दै लाने लक्ष्य वडाको रहेको छ।
विभिन्न विद्यालयमा प्राविधिक धाराहरू रहे तापनि सिभिल इन्जिनियर पढ्नका लागि पाएको छैनौँ। त्यो झापा क्षेत्र नम्बर 5 मा यो समस्या आएको छ। यो समस्यालाई कसरी हल गर्न सकिन्छ मेयर साहब?
गौरादह नगरपालिकाको दुईटा विद्यालयलाई सिभिल इन्जिनियरिङ 9-12 को लागि प्रोसेस अगाडि बढाएको नेपाल सरकारले त्यसलाई अहिलेसम्म सम्बन्धन दिएको छैन। त्यो दिएपछि त प्रगति मावि र स्कुल जोन माविमा सिभिल इन्जिनियरिङ पढाउने हाम्रो लक्ष्य नै हो। तर पनि हामीले यस्तो प्राविधिक विद्यालयमा गएर पढ्ने, इन्जिनियरिङ अथवा प्राविधिक शिक्षा हासिल गर्न चाहने विपन्न परिवारका, अब सबै विद्यार्थीहरूलाई त सकिँदैन, विपन्न परिवारका विद्यार्थीहरूलाई त्यस्तो भयो भने हामीसँग आयो भने हामी छात्रवृत्ति दिन्छौँ र हामीले सूचना पठाएको छ। जहीँ पढे पनि झापा जिल्लाभरिको सामुदायिक कलेजहरूमा अथवा इन्जिनियरिङ कलेजहरूमा पढ्दैछ भने हामी केही छात्रवृत्तिहरू उपलब्ध गराउँछौँ।
आजसम्म हामी प्राय सबैजना विद्यार्थीहरूले अनुशासनको नाममा हुने हिंसाबाट गुज्रिनु परेको छ। तर हाम्रो नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउनका लागि विभिन्न अभियान भए पनि अनुशासनको नाममा हुने हिंसाप्रति चाहिँ किन बेवास्ता गरिरहेको छ त?
अनुशासन का नाममा हिंसा भनेको कस्तो हो त्यो भन्नुहोस् त।
अब जस्तै कि साना बालबालिकालाई पनि होमवर्क गरेर आएन भनेर घुँडा टेकाउने, पिट्ने जस्ता कार्यहरू गर्नुहुन्छ। अब यस्तो त गर्नु हुँदैन नि त। विद्यार्थीहरूलाई त सम्झाउने, बुझाउने र उदाहरण दिएर उनीहरूलाई अनुशासनमा राख्ने कामहरू गर्नुपर्छ। यसरी हिंसा गरेर आज हिंसाबाट गुज्रिएका विद्यार्थीले भोलिको भविष्य कसरी बनाउँछन्?
बालबालिकाहरूलाई होमवर्क गरेको नाममा अरू के के नाममा यातना दिइन्छ?
अरू पनि अब उनीहरूलाई क्लासमा हल्ला गर्ने नाममा, विद्यार्थीको स्वभावै हल्ला गर्ने हुन्छ, तैपनि उनीहरूको स्वभाव नबुझिकन उनीहरूलाई पिट्नु त भएन नि त।
भनेको हातले कुट्ने कि लौरोले कुट्ने?
हातले कुट्ने, लौरोले कुट्ने, अन्य अब विद्यार्थीको आत्मबल घटाउने जे भए पनि।
ए, त्यस्तो तपाईँको विद्यालयमा छ?
हाम्रो विद्यालयमा पनि छ नै।
मैले तपाईँलाई सोध्दैछु, कुन चाहिँ यो गौरादहको विद्यालयमा शिक्षकहरूले कुट्नुहुन्न, गाली गर्नुहुन्न, घुँडा टेकाउनुहुन्न, बरु सम्झाउनुहुन्छ?
श्री अमर माध्यमिक विद्यालय गौरादह 9 बैगुनधुरा। धेरै ठुलै गल्ती गरेको छ भने मात्र एक खेप भन्नुहुन्छ, मजाले सम्झाउनुहुन्छ 3 खेपसम्म। निकै सम्झेन भने मात्र त्यो विद्यार्थीले कुटाइ खान्छ। तर पनि हाम्रो स्कुलमा तर अहिलेसम्म हामीलाई खाएको थाहा छैन।
ए, कुट्न चाहिँ कुट्नुहुन्छ है। उहाँको अनुभव सुनौ त।
धन्यवाद सर। हाम्रोमा चाहिँ कुटाइभन्दा पनि मायाले सम्झाउने र त्यो कुरालाई फेरि गल्ती फेरि नदोहोऱ्याउने कारणले पाराले हामीलाई सम्झाउनुहुन्छ मायाले। त्यसरी कुट्ने, लट्ठी प्रयोग गर्ने अनि ठुलो ठुलो स्वर प्रयोग गरेर हामीलाई नराम्रो फिल गराउने त्यो अहिलेसम्म भएको छैन। हामीलाई चाहिँ त्यो भन्नुहुन्छ, मायाले भन्नुहुन्छ र हामीलाई सेल्फ रियलाइजेसन हुन्छ र हामी त्यो गल्ती फेरि दोहोऱ्याउँदैनौँ।
अब संस्थागतबाट आयो, सामुदायिक विद्यालयबाट कुट्ने विद्यालय चाहिँ कुन हुनुहुन्छ भन्नुहोस् त? सबै। सबै।
जो जो 9, 10 मा पुग्नु भएको छ यहाँहरूले एउटा देवकुमारी थापाको कथा छ भविष्य निर्माण भन्ने पढ्नु भएको छ कि छैन? हामीलाई यातना, डर, धम्की, त्रास देखाइन्छ भन्ने म सम्पूर्ण यहाँ विद्यालयका प्रहर र प्रतिनिधि शिक्षकज्यूहरूलाई सकारात्मक सन्देशबाट बालबालिकाको भविष्य निर्माण गर्न सकिन्छ भन्ने देवकुमारी थापाको भविष्य निर्माण भन्ने कथालाई आत्मसात गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। साथै अर्को भाइ बहिनीलाई पनि भन्छु म, स्वअनुशासन र आत्मानुशासनमा बस्नको निम्ति म अनुरोध गर्दछु। जस्तो करिब करिब हाम्रो टोटल बजेटको 38% बजेट हामीले शिक्षा क्षेत्रमा छुट्याएका छौँ। हामीले क्याम्पसमा छोरी बुहारीहरूलाई निःशुल्क, विशेष गरेर बुहारीलाई पुरै र छोरीलाई पनि आंशिक रूपमा छात्रावृत्ति दिएर पनि हामीले अध्ययन गराइरहेका छौँ।
संस्थागत विद्यालयमा अलि होमवर्क पनि बढी हुने र अलिअलि कुटाइ खाने भने मैले पनि संस्थागत विद्यालयमा 1-2 वर्ष नेतृत्व गरेको छु, नपढाए पनि। टिचरहरूको यस्तो मुद्दा आउँछ, युवाको पनि मुद्दा आउँछ, धेरैवटा औषधि उपचार पनि गर्नु परेको छ। त्यो चाहिँ एकदम कानुन विपरीत, नियम विपरीत र अनुशासन मात्रै होइन, कर्तव्यदेखि पनि विपरीत कुरा हो। कुटेर जान्ने हुँदैन, सिकाएर जान्ने हुन्छ। यसमा चाहिँ हेड सरहरू आफ्नो चाहिँ सचेत रहन र आफ्नो विद्यालयलाई चाहिँ त्यतापट्टि नलान म अनुरोध पनि गर्छु।
हामी भनेको चाहिँ यो संस्थागत विद्यालय पनि गौरादह नगरपालिकाभित्रै पर्छ र गौरादह नगरपालिकाको जिम्मा हुन्छ कि यो केटीहरूको जुन मेन प्रब्लम हुन्छ सेनिटरी प्याड उपलब्ध गराउने, त्यो भनेको चाहिँ संस्थागत विद्यालय लाई पनि गराउनु पर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हामीले संस्थागत विद्यालयका पनि छात्राहरूलाई त्यो व्यवस्था गर्थ्यौँ होला, तर हाम्रो स्रोत साधनले नभ्याएको, हाम्रो बलबुत्ताले नभ्याएको भन्दा बाहिर हामी जान सक्दैनौँ। यो कुरा चाहिँ मैले स्पष्ट नै राख्नुपर्ने।
हरेक सामग्रीको फिस उठा त त्यो विद्यालयले आफै व्यवस्थापन गर्नुपर्ने हो। सेनिटरी प्याडको व्यवस्थापन फिस त तपाईँहरूले तिर्नुहुन्छ, तपाईँको अभिभावकले तिर्नुहुन्छ, नानीहरूको बुवा आमाले त फिस तिर्नुहुन्छ। तिरिसकेपछि त्यसको व्यवस्थापन गर्ने त्यो विद्यालयले नै गर्ने हो, हामीहरूले गर्ने होइन।
गौरादह नगरपालिकाभित्र केही बालबालिकाहरूलाई श्रमिकको रूपमा राखिएको देखिन्छ र यसरी बालश्रमलाई अन्त्य गर्नका लागि गौरादह नगरपालिकाले के के योजना गर्न सक्छ त? धन्यवाद।
उहाँको घरको अवस्था र उहाँको बाध्यता के कारणले उहाँ जानुभयो र जसले श्रम शोषण गरेर त्यो बच्चाहरूलाई बाल श्रम शोषणमा उहाँहरूले होइन गरिराख्नु भएको छ, ती व्यक्ति परिवारलाई पनि कारवाही हुन्छ र प्लस उहाँको आर्थिक अवस्थाको पनि मध्यनजर गरेर त्यो बच्चालाई पढ्ने लेख्ने कुरामा नगरपालिका जिम्मेवारी र अभिभावकत्व ग्रहण गर्नेछ।
म दामुनामा बस्छु। त्यहाँको बाटो यस्तो छ कि एक वर्ष सायद 2-3 वर्ष अगाडि होला पिच बाटो बनाउँछु भनेर त्यहाँको बाटोहरू फुटाइएको थियो। अहिले माटो छ, त्यहाँ माटो राखेको छ। अनि म साइकलमा जहिले साइकलमा चढेर जान्छु। म जाँदाखेरि बाटो एउटा मात्रै छ हाम्रो विद्यालय पुग्ने, त्यो बाटोबाट जान्छु म। अनि त्यहाँबाट गाडी घोडा ट्रक बाइक आउँदाखेरि धुलो खाएर जानुपर्छ। म स्कुल पुग्न साथ मेरा कपडाहरू फोहोर हुन्छन्। सायद यो कुरा भनेको चाहिँ हाम्रो पूर्व मेयर रोहित कुमार शाह हुँदाखेरिको कुरा हो। यो 2-3 वर्ष अगाडि
ए त्यति बेलै पिच गर्छु भनेको थियो,
त्यति बेरै पिच गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म भएको छैन त्यो कुरा। त्यो नभएको कुरा त्यति बेरको मेयरले गर्न नसक्नु भएको कार्य के अहिलेको मेयरले गर्न सक्नुहुन्छ भन्ने आश राख्दछु। धन्यवाद।
हामी त्यो सडकलाई बैगुन के अरे ग्वालडुबा मात्रै होइन, कृष्णे खोलासम्म पुर्याउँछौँ। अब यो काम गर्दै लाँदा एकैचोटि सबै हुँदैन बाटो, यसपालि पिच हुन्छ। यो असार बसान्तसम्म त्यसको काम अगाडि बढ्छ र धेरैवटा सडक यो वर्ष हामी 50 किलोमिटरभन्दा बढी सडकहरू पिच गर्छौँ। अब बिस्तारै एकैचोटि सबै हुँदैन, बिस्तारै यो कामहरू हुन्छ।
तपाईँ मेयर भएकोमा वडावासीहरू खुसी छन् कि छैनन् भनेर तपाईँले कहिले महसुस गर्नुभएको छ? छ भने किन छ र छैन भने किन छैन भनेर प्रश्न पारिदिनु होला।
त्यसको खुसी हुने आधार चाहिँ के हो?
जस्तो कि धरानको मेयर हुन्छ नि हर्क साम्पाङ, उहाँले आफूले नै धरानमा त पानीको कमी थियो नि, तर उहाँले आफै जनताहरूलाई हौसला दिएर हामी सबै मिलेर गर्नुपर्छ भनेर उहाँले धरानमा पानी ल्याउनु भयो। त्यसरी मिलेर काम गर्नुभएको छ उहाँले।
अनि यहाँको मेयरज्यूले त्यसरी मिलेको काम गर्नुभएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन? ल हेर्नु, तपाईँलाई थाहा नभएर हो कि? किनभने अरूको सामाजिक सञ्जालमा, फेसबुकमा, अरू अरू धेरैमा आइराखेका हुन्छ, उहाँको कुरा तपाईँले कतै सुन्नु भएको छ?
अह छैन।
हो, त्यही भएर पनि
म फेसबुक चलाउँछु, मेरो फेसबुक आइडी पनि छ, तर अहिलेसम्म देखा छैन।
अरूका कुराहरू छैन है। त्यति टाढा धरानको मेयरको थाहा छ तपाईँहरूलाई, यहीँ गौरादहको मेयरले के गर्नुभयो भन्ने थाहा छैन नि है। हो, त्यस कारणले तपाईँहरूलाई चाहिँ यहाँको मेयर चाहिँ राम्रो होइन कि जस्तो लागेको हुनसक्छ होइन? त्यो भएर चाहिँ मेयरज्यू र तपाईँहरूको अट्याचमेन्ट हुनु पर्यो भनेर नै यो कार्यक्रम राखेको हो नि है। र मेयरज्यूले के गर्नुभयो उहाँले सुनाउनुहुन्छ, हुन्छ? एकदमै राम्रो प्रश्न, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो धरानको हर्क साम्पाङ, काठमाडौँको बालेन शाहको चाहिँ धेरै सामाजिक सञ्जालमा प्रचारबाजी बढी हुन्छ। काम के भएको छ भने त बहिनीले धरान पनि पुगेको छैन होला, काठमाडौँ पनि पुगेको, म चाहिँ धरान पनि पुगेको छु, काठमाडौँ पनि पुगेको छु। र मैले चाहिँ यो सामाजिक सञ्जालमा लेख्दिनँ, म लेख्दा पनि लेख्दिनँ।
म कमेन्ट पनि गर्दिनँ, त्यो मेरो आफ्नो स्वभाव हो, मानवीय स्वभाव हो। म काम गर्नको लागि आएको हो, यहाँ चाहिँ प्रचार गर्नको लागि होइन। त्यस कारणले गर्दाखेरि धरानको मेयरले के गर्यो भन्ने कुरो धरानमा गएर हेर्नुपर्छ, फेसबुकमा हेरेर हुँदैन। काठमाडौँको मेयरले के गर्यो भने काठमाडौँ गएर हेर्नुपर्छ, फेसबुकमा हेरेर हुँदैन। गौरादहको मेयरले के गर्यो भने गौरादहका वडा वडामा गएर हेर्नुपर्छ, अनि मात्रै थाहा पाइन्छ। धन्यवाद।
हस्, धन्यवाद मेयर साहब।
हाम्रो यस नगरपालिकामा धेरैजसो व्यक्तिको सोच चाहिँ के छ भने धनी व्यक्तिको छोराछोरी मात्र निजी विद्यालयमा पढ्छ भन्ने एउटा सोच छ र त्यो चाहिँ गलत हो। र यो कारणले गर्दा हामी सबै विद्यार्थीहरू एक गरिब किसानका छोराछोरी हौँ र त्यो कारणले गर्दाखेरि सरकारले सामुदायिक विद्यालयलाई जे जति सुविधा सेवा दिएको छ हो त्यति नै सेवा सुविधा निजी विद्यालयलाई दिँदा के सरकारलाई अपराध लाग्छ र? म प्रश्न गर्न चाहन्छु, के एउटै देशका विद्यार्थीहरूलाई सरकारले एउटै नजरले हेर्न सक्दैन र?
उचित प्रश्न चाहिँ होइन, तर पनि मैले यसको जवाफ दिन्छु र यो बुझ्नु पर्यो, विद्यार्थीले पनि बुझ्नु पर्यो म कुन उसमा पढिराखेको छु, कुन विद्यालयमा, त्यो विद्यालय कुन स्तरको, चाहे त्यो क्याम्पसै होस् जुनसुकै होस्, त्यो भनेको कम्पनी हो, त्यो नाफा कमाउन बनेको हो। र हामीले अझ नियमन गर्दा धेरैतिर गरेका छन्। हामीहरूको जनप्रतिनिधिका छोराछोरी, कर्मचारीका छोराछोरीहरू, व्यवस्थापन समितिका छोराछोरी संस्थाको विद्यालयमा पढाउनु हुँदैन भनेर भन्दा पनि हामीहरूले शिक्षाको आफ्नो इच्छाले शिक्षा लिन पाउनुपर्छ जनताले, बालबालिकाले। यसमा चाहिँ प्रतिबन्ध लाउँदैनौँ हामीहरू जसुकै भनेर चाहिँ हामीहरू त्यो शिक्षा समितिमा पनि संस्थाको विद्यालयको प्रति त तिन तिनजना गराएका छौँ। हामी छलफल गर्छौँ र कानुनले मिल्ने कुरा मात्रै दिने हो, कानुनले नमिल्ने कुरा त्यो चाहिँ भावनाले यता दिउँ यो बराबर हो भनेर दिन मिल्दैन। नमिल्ने कुरा बुझ्नु पनि पर्छ भाइ बहिनीहरूले। भोलि यो मुलुक त तपाईँहरूले चलाउनु पर्ने हो नि त, मुलुक चलाउने मान्छेले बुझ्नुपर्ने हुन्छ भविष्यमा। यति नै कुरा मैले जानकारी गराएँ।
उपमेयरज्यू, आजको बसाइ कस्तो रह्यो बालबालिकासँग?
सबैभन्दा त खुसी त मै छु जस्तो लाग्छ, किनकि बालबालिका भनेपछि मलाई धेरै प्यारो लाग्छ र उहाँहरूको भविष्यप्रति म व्यक्तिगत रूपमा एउटा उपप्रमुखको नेतृत्वको हिसाबले मात्रै होइन, म एउटा व्यक्तिगत रूपमा पनि एकदम चिन्तनमा छु होइन, किनकि म पनि यो बाल्य अवस्था पार गरेर होइन, यो उमेर सँगसँगै यो पिरियडलाई पार गरेर आएको हो होइन। त्यसैले एउटा यो उमेरमा यसरी भनौँ न बालबालिकासँग एउटा नेतृत्व तह बसिदिँदाखेरि उहाँहरूले एउटा जुन अनुभूति प्राप्त गर्नुभएको छ, मैले बुझेअनुसार उहाँहरूले एउटा ठुलो खुसी प्राप्त गर्नुभएको छ जस्तो लाग्छ। र यो समय यहाँहरूले एकदमै सदुपयोग गरिदिनुहोस् मेरो अनुरोध छ, किनकि जसरी हामीमाथि यहाँहरूले एउटा भरोसा गर्नुभएको छ, आशा गर्नुभएको छ, त्यस्तै यहाँहरूमाथि पनि यहाँहरूको परिवार र अब आउने पछिल्लो पुस्ताले पनि यहाँहरूमाथि ठुलो आशा र भरोसा राखेको हुन्छ। त्यसैले सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरूलाई यो समयलाई चाहिँ सही सही सदुपयोग गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ भन्ने कुरा राख्न चाहन्छु। र यो कार्यक्रम हामीले विगत वर्षदेखि नै राख्नुपर्ने मैले अनुभूति गरेँ।
हुन्छ,
उहाँहरूले आफ्नो परिवारमा विद्यालयमा यसरी खुलेर बोल्न नसक्दा आज यो कार्यक्रमको माध्यमबाट उहाँहरूको भित्र रहेको जति पनि समस्याहरू, जिज्ञासाहरू आज उहाँहरूले खुलेर भन्नुभएको छ। हाम्रो वार्षिक कार्ययोजना बनाउनमा एउटा ठुलो मार्गनिर्देशनको रूपमा हामीले प्राप्त गरेका छौँ। यसलाई हामीले सकारात्मक लिएका छौँ।
कार्यक्रमको अन्तिममा छु म। भाइ बहिनीहरूले आज धेरै प्रश्न गर्नुभयो, म तपाईँहरूलाई दुईटा प्रश्न गर्छु, हुन्छ? आज मेयरज्यूसँग यति लामो समय यसरी बस्नुभयो, धेरै कुरा थाहा पनि भयो होला होइन? मेयर हुनका लागि सजिलो छ?
छैन।
तपाईँ यदि मेयर हुनुभयो होइन यो गौरादहको भने तपाईँ के के काम गर्नुहुन्छ मलाई भनिदिनुहोस् त।
म जो गरिबहरू छन् होइन, जुनको छोराछोरीहरू पढ्नु पाएका छैनन् तिनीहरूलाई पहिले त स्कुलमा एडमिसन गराउँथेँ होइन। अनि कपीहरू कलम नभएकोहरूलाई कपी किताबहरूको दिन्थेँ होइन। अनि त्यसपछि गौरादहहरूमा त्यो स्ट्रिट लाइट भन्नुभयो नि उहाँ दाइहरूले, हौ त्यस्तोहरू बनाउँथेँ होइन। अब पैसा भयो भने त हो नि, अब भएन भने चाहिँ जानिनँ होइन, भयो भने चाहिँ।
अनि तपाईँलाई पनि फेरि यस्तै प्रश्नहरू त आउँछन् नि त भोलि मेयर हुनुभयो भने, होइन?
त्यही भएर त म मेयर हुँदिनँ त।
मेयर भएर काम गर्न सकिँदैन त्यसो भने?
अह, म गर्दिनँ पनि।
गाह्रो छ है, मेयर हुन गाह्रो छ। विद्यार्थी हुनै सजिलो छ होइन?
अह,
त्यो पनि छैन।
कुटाइ खानुपर्छ जहिले जहिले, एक्जामको टेन्सन।
हस्, धन्यवाद तपाईँलाई। तपाईँलाई मेरो प्रश्न चाहिँ आज यति लामो समय छलफल गर्नुभयो मेयरज्यूसँग, होइन?
हजुर,
मेयरज्यू कस्तो लाग्यो?
आजका समस्या जुन हामी सबै विद्यार्थीले गऱ्यौँ त्यो समस्या निहालेर सम्हाल्नु हो भने हाम्रो मेयरको लागि हाम्रो सम्मान बढ्छ। मेयरले पनि जनताले सोचेनन् भनेर भन्ने कुनै पनि ठाउँ हुँदैन भन्ने मेरो धारणा छ र हामी सबैले यस्तो काम गर्नुभयो भने हामीलाई हाम्रो मेयर ठिक लाग्छ भनेर म भन्न चाहन्छु।
मेयरज्यूलाई समग्रमा तपाईँले मूल्याङ्कन गर्दाखेरि जस्तो 100 नम्बर पूर्णाङ्कमा दिनु पर्यो भने कति दिनुहुन्छ?
अहिले चाहिँ हेर्नुपर्दा यत्रो उमेरमा पनि यसरी काम गरिराख्नु भएको छ। अहिले तत्कालीन अवस्थामा हेर्नुपर्दाखेरि चाहिँ 100मा 45 दिन सकिन्छ, किन भन्दा अझै आएर हरेक विद्यार्थी विद्यालय विद्यालयमा आउनुभयो, सबैको समस्या निहालेर आउनु भने हाम्रो मेयर पनि 100मा 100 बन्न सक्नुहुन्छ भनेर म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। मेयर साहब, कति पुर्याउने लक्ष्य छ तपाईँको कार्यकालभरि?
अब यो बहिनीले 45 त मलाई चिन्दै नचिनी दिएको त होइन, चिनेरै दिएको हो। किनभने मलाई प्रत्यक्ष देखाएको थिएन भने पनि नाम चाहिँ सुनेको थियो। त मैले नियमित अनुगमन गर्छु भन्ने प्रतिबद्धतै गरेको छु, विद्यालयहरू कसरी चलेका छन् भनेर। अर्को कुरा, सबै वार्डमा हामी जनतासँग चाहिँ पुगिरहेका छौँ, वर्षेनी पुग्छौँ, भेला गर्छौँ। अब त्यो चाहिँ थाहा भएन, बहिनीहरूलाई थाहा भएन। हामी तपाईँका बुवा आमाहरूसँग बसेर त्यहाँका समस्याका बारेमा जानकारी लिइराखेका छौँ र त्यस अनुसारले नै हामी विकास निर्माणका कामहरू, त्यहाँका समस्याका कामहरू, विद्यालयका कामहरू, तपाईँका हेडमास्टरसँग, तपाईँको चाहिँ विद्यालयको अध्यक्षसँग हामीहरू बसेर छलफल गरिरहेका छौँ। त्यतापट्टि हामी जान्छौँ क्रमशः। अब म पक्कै पनि 100 नम्बर पाउने गरी नै यो 8400 चाहिँ पाउँछु होला जस्तो लागेको छ।
एकदमै खुसी लाग्यो मेयर साहब।
मैले त्यो भन्नुहुन्छ भने मैले एसएलसी मात्रै पास गरेँ हो। एसएलसी मात्रै पास गरेको, त्यो पनि कहिले भन्नु 2026 सालमा। 26 सालमा एसएलसी गरेको मान्छे, त्यहाँदेखि म पढ्ने मैले मौका पाइनँ र पनि सामाजिक क्षेत्रमा म निरन्तर 2039 सालदेखि नै म सामाजिक क्षेत्रमा लागेर काम गरेको छु समाजको विकासको लागि। अहिले मेरो त म यस्तो बुढेसकालमा पनि समाज क्षेत्रमै म काम गर्न चाहिँ मेरो इच्छा छ। त्यसैले शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। भाइ बहिनीहरूले चाहिँ अनिवार्य रूपमा आफूलाई चाहिँ लगनशील भएर पढ्नुपर्छ। पढिसकेपछि मात्रै अब जब ज्ञान हासिल गरेपछि अनि समाजलाई कस्तो बनाउने भन्ने ज्ञान पनि हुन्छ। हामीहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि बुझ्छौँ, भाषा पनि बुझ्छौँ, पद्धतिहरू पनि बुझ्छौँ। त्यसैले विशेष गरेर सबै कुरामा भन्दा पनि पढाइमा ध्यान देऊ भन्ने कुरो चाहिँ अनुरोध गर्छु म तपाईँहरूलाई। धन्यवाद।
यो महत्त्वपूर्ण समयका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, दर्शकवृन्द, आज हामीले गौरादहमा छायाङ्कन गरियो कार्यक्रम बालबालिकासँग मेयर प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रममा बालबालिकाका प्रश्न, गुनासा, सुझावहरूमाथि मेयरज्यू, उपमेयरज्यू र जनप्रतिनिधिज्यू, विभिन्न शाखाका प्रतिनिधिज्यूले जवाफ दिनुभएको छ। ती जवाफहरू पुरा गर्नका लागि उहाँहरू आफै प्रतिबद्ध हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ र बेला बेलामा झकझक्याउने काम हामी गर्नेछौँ। मेयरज्यूलाई अन्तिममा समीक्षा गर्दै जाँदा 45 नम्बर दिएको छ र भोलि काम गर्दै जाँदा 80 100सम्म पुर्याउँछौँ, तर मेयरज्यूको उपस्थिति खोजिरहनु भएको छ। त्यो समग्रमा हेरिरहँदाखेरि भिजिबिलिटी उहाँहरूले खोजिरहनु भएको छ। बालबालिकाहरूले हाम्रो पनि मेयर हो है भन्ने खालको अनुभूति गर्ने अवस्था उहाँहरूले अभिव्यक्त गर्नुभएको छ। त्यो होस् हामी कामना गर्छौँ र बालमैत्री भएर मात्र हुँदैन, उत्कृष्ट बाल मैत्री व्यवहारको नमुना प्रस्तुत गर्नुपर्छ र यो चाहिँ उत्कृष्ट होस् हामी कामना पनि गर्दछौँ। आजको कार्यक्रम यति नै। हामी अर्को अङ्क नयाँ पालिका, नयाँ मेयर, नयाँ बालबालिकाका नयाँ प्रश्नहरूसहित आउनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।
मेरो कविताको शीर्षक रहेको छ मेरो गाउँ।
क्षितिज पारीबाट सूर्यका किरणले शरीरमा अँगाल्दा गाउँको काख चेपेर चिहार चिहार गर्दै जन्म लिएको त्यो ठाउँ, जहाँ महिलाको व्यवहारले घरको लक्ष्मी मापन हुन्छ, जहाँ धर्म महिनाका केही दिन महिलालाई भान्सामा पस्न नदिई धिक्कार्दा मिल्छ अनि पाप सोही महिलाको आङ स्पर्श गर्दा मिल्छ, सोही महिलाको आङ स्पर्श गर्दा मिल्छ। गाउँ जस्तो जहाँ साँझको भाले खोरमा पसे झैँ महिला राति घरभित्र पस्छिन्, सबेरी नहुन्जेल घर बाहिर निस्किन्नन्। गाउँ यस्तो जहाँ पुरुष चोकको फलाकमा रात रात बसुन्जेल जुवाको तालमा रम्छन्। बिजुलीको बेगभन्दा यात्रा छिटो छ डिप्रेसन भएकी बुहारीलाई बौलाई भन्दै माइत पठाउने यात्रा। अहिले पनि हप्तै पछि समूहमा जम्मा भई बचत गर्दछन्। विदेशिएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई कुलोमा पानी लगाउने समय थाहा छ, चुनाव हुने समय थाहा छ, बाली उखेली भक्कारीमा धान थन्काउने समय थाहा छ। गाउँ यस्तो जहाँ सुन पानी भन्दा गहुँतको महत्त्व छ, हिराका खानी भन्दा किसानका पाउ तलको माटोको मोल छ, हिराका खानी भन्दा किसानका पाउ तलको माटोको मोल छ। हरेक तोरी र धानका गेडीमा आउने पुस्ताको भविष्य तोकिएको छ, हरेक तोरी र धानका गेडीमा आउने पुस्ताको भविष्य तोकिएको छ। यही हो मेरो गाउँ, मेरो नाउँ चिनाउने पहिलो ठाउँ, प्यारो गाउँ। यही हो मेरो गाउँ, मेरो नाउँ चिनाउने ठाउँ, मेरो प्यारो गाउँ। धन्यवाद।
वाह।
हिमाल मेरै, पहाड मेरै, डाँडा काँडा सबै मेरै, धरती मेरै, आकाश मेरै, वन पाखा सबै मेरै। मर्न बरु तयार छु म, माटो खोज्न पाइँदैन मलाई मेरो माटो भए सुख केही चाहिँदैन। मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन। देउरालीमा चौतारीमा भन्ज्याङमा मेरो छाया, देउरालीमा चौतारीमा भन्ज्याङमा मेरो छाया। किन यति धेरै लाग्छ मलाई मेरो देशको माया, भोकै बस्न तयार छु म, जुठो कतै खाइँदैन मलाई मेरो माटो भए सुख केही चाहिँदैन। मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन। मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन। मलाई मेरो माटो भए सुख केही चाहिँदैन। मलाई मेरो माटो भए सुख केही चाहिँदैन। मेरो भन्नु नै यही देश हो, यस बाहेक केही छैन। धन्यवाद।